म तपाईँहरूलाई चारवटा कुरा गर्छु। एउटा समाजको कुरा गर्छु, समाज, अर्को विकासको कुरा गर्छु, अर्को विवादको कुरा गर्छु र निकासको कुरा गर्छु। चारवटा कुरा गर्छु म। एउटा पहिलो के थियो, समाजको कुरा गर्छु तपाईँहरूसँग। दोस्रो कुरा विकासको कुरा गर्छु। नम्बर एक समाज। समाज कसरी अगाडि आयो, समाज कसरी सिर्जना भयो, समाजका संरचनाहरू कसरी बने, अनौपचारिक संरचना के थिए, औपचारिक संरचनाहरू के थिए भन्ने कुरा एउटा कुरा गर्छु समाज। अर्को कुरा के गर्छु म, विकास। विकास भनिसके विकास के के कुरामा हुँदै आयो त यो समाजका तपाईँ हामी सबै के के कुरामा विकास हुँदै आयो भन्ने कुरा गर्छु। दुईटा, दोस्रो विकास, तेस्रो चाहिँ विवाद। अब त्यसो भने त्यो विकासको प्रक्रियासँगै विवाद कसरी चाहिँ प्रवेश पायो त समाजमा भन्ने कुरा गर्छु। समाज, विकास, विवाद र निकास, चारवटा कुरामा कुरा गर्छु। हुन्छ? अब आउनुहोस्, सबैभन्दा पहिला तपाईँ हामी आज सरकार, नगरपालिका, मेयर, उपमेयर, सिडिओ साहब, अनि पछि गएर के अरे वडा अध्यक्ष भन्ने चिज बन्यो नि, यो कहिलेदेखि बनेको थाहा छ हजुरहरूलाई? कहिलेदेखि बन्यो हजुर? 2049देखि। भनेको संरचना छ नि, संरचना कि यस्ता संरचनाहरू किन बने, कहिलेदेखि बने? यही नगरपालिकाको कुरा गरिनँ मैले। व्यक्ति, पद, संस्था कसरी बन्यो, यसको पछाडि समाज भन्ने चिजको सम्बन्ध छ। हेर्नुहोस्, ढुङ्गे युगमा मान्छे कसरी चल्थे? एउटा मान्छे हुन्थ्यो, वरिपरि दुई चारजना आठ दसजना मान्छेहरूको देखभाल उसले गर्थ्यो, देखभाल गर्थ्यो। त्यहाँ कानुन थियो? थिएन। कानुन चाहिँ के थियो? मुखको कानुन, मुखको कानुन थियो। गाउँ टोलका अलि अलि जान्ने मान्ने मान्छेहरू, अलि खाइलाग्दा मान्छेहरू, अलि ज्यान भएका, अलि मोटा घाटा बलिया मान्छेहरूले त्यो समाज चलाउँथे। बोल्न सक्ने, बोल्न जानेको शक्ति भएको मान्छेहरूले समाज चलाउँथे। यसरी चल्दै अगाडि जाँदा, समाजबाट सुरु गर्छु म, यसरी चल्दै अगाडि जाँदा शासन बलियाहरूको मात्रै, शासन बलियाहरूको मात्रै। अलिअलि ठोकठाक गर्न सक्नेले, जान्नेले सबै खाइदिने भयो। निमुखाहरू, निर्धाहरू सधैँभरि पेलिएको पेलिएको। त्यो भएपछि अनि मान्छेहरूले भन्न थाले, भएन, मलाई अन्याय भयो, यसले मलाई पिट्यो, यसले चुट्यो, म यहाँ बसेको सिमाना यसले नाघिदियो, मलाई अपशब्द बोल्यो, मलाई दुर्व्यवहार गर्यो, मलाई मेरो चित्त दुखायो भनेर मान्छेहरूको व्यक्तिगत हिसाबले गुनासा हुन थाल्यो। अनि ती गुनासा कहाँ जान थाले? गाउँको टोलको मुखियाको, ठुलाबडा भनौँ न, त्यो अघि भनेको बलिया भन्नु, उसले चाहिँ यसरी आएका मान्छेहरूलाई राखेर ल बस छलफल गर भनेर भन्न थाल्यो। छलफल गरेर कुरो मिलाएर पठाउन थाल्यो। अब यस्तो भयो कि हजुरको यस्ता विवाद त टोल टोलमा, ठाउँ ठाउँमा अब 8-10 जना 20-30 जनाको नै मिलाउने हो, हजारौँ हजारको त्यो हुन थालेपछि के भयो त? अब भएन है, अब एउटाले काम गर्न सक्दैन, अब धेरै उसका सहयोगी चाहिए भनेपछि उसका सहयोगीहरू राख्न थाले। यो टोल तिमीले हेर, यो टोल तिमीले हेर, यो टोल तिमीले हेर, यो तिमीले हेर, तर मलाई रिपोर्ट चाहिँ गर, मलाई रिपोर्ट गर भनेर मान्छेले ती गाउँका चाहिँ टाटाबाटा ठुलाहरूले त्यो सबैको एउटा समूह बनाउन थाले। समूह बनाउन थाले, समूहको अगुवा र नाइके आफू मलाई रिपोर्ट गर, कहाँ के भएको छ जानकारी दिनु, यसरी आउँछ। त्यसो गर्दै जाँदा उताका त्यो टोल टोलकाले के भन्न थाले, ओहो हजुर, बिहानदेखि साँझसम्म काम गरेको गरे गरेको गरे, यो त कसरी हुन्छ, खोइ त हामीलाई यो काम गरे बापत के पाउँछौँ त हामीले भनेर मान्छेले के गर्न थाले, शर्त राख्न थाले, स्वार्थको कुरा गर्न थाले। सुन्नुहोस् है, म दुईटा कुरा गरेँ। के गर्न थाले? शर्त राख्न थाले। पैसा, मलाई त्यो काम गरे बापत केही पाउँछु भनेर म काम गर्ने हो, त्यसै किन गर्ने भनेर उनीहरूले शर्त राख्न थाले। शर्त के को आधारमा राख्न थाले? स्वार्थ नै छु। त्यसपछि के गर्न थालियो भने ए भएन हो त नि भनेपछि अब के गर्ने त? गाउँ गाउँका टोल टोलको मुखिया त म भएँ, टोल टोलका मलाई पनि सहयोग गर्ने मान्छे चाहियो भनिसकेपछि त्यसपछि अब मेरा सहयोगी पैसै दिनुपर्छ भने तिमीलाई किन दिनु त?
तिमीभन्दा अलिक जान्नेलाई दिन्छु नि त। पारिश्रमिक दिनुपर्ने हो भने चाहे त्यो अन्न उब्जनी होस्, चाहे केही कुनै न कुनै हिसाबको कुरा, त्यतिखेर त मुद्राको प्रचलन थिएन, पारितोषिक भनौँ न, पारिश्रमिक दिने हो भने अलि फरक तिमीभन्दा अलि बढी सूचना भएकोलाई दिन्छु नि त। भनेपछि गाउँले चिनेको चुनेको मुखिया, मुखियालाई सूचना जानकारी सबै कुराको सल्लाह दिने कर्मचारी। सुन्नुहोस् है, त्यसरी के भयो त, मुखियाको सहयोगीको रूपमा कर्मचारीहरू राखिन थाले। त्यसलाई दुई चार माना अन्नपात दिएर राखियो, त्यसलाई भनियो तलब, तनखा, त नखा मै खा, होइन, त नखा मै खा, तलब दिएर चाहिँ कर्मचारी राखिन थाल्यो। अब ती कर्मचारीहरूले के भन्न थाले त भन्दा ओहो भएन, त्यो मुद्दा मिलाउनु पर्ने पनि म गाउँ, अब कर्मचारीलाई पैसा कहाँबाट दिने त भन्ने कुरा, पैसा भन्नाले त्यो पारिश्रमिक कसरी दिने त भन्ने कुरा आउँदा त्यो गाउँका मान्छेहरूलाई त्यो मुखियाले के गर्नु, हेर है, तिम्रो बारेमा हामीले तिम्रो सुनवाई हामीले गरिरहेका छौँ, तिम्रो अधिकारको कुरा तिमीलाई थिचोमिचो हुँदा तिम्रो न्यायको कुरा हामीले गरिरहेका छौँ, त्यसैले तिमीले अलिअलि आफ्नो उब्जनी चाहिँ यहाँ ल्याएर जम्मा गर्नु, तिमीले जम्मा गरेको उब्जनीबाट यी कर्मचारी तनखा दिनुपर्ने हुन्छ, मैले उनीहरूलाई त्यसरी वितरण गरिदिन्छु। त्यसैले अलिअलि नदिई काम गर्दैनन्, दिएपछि चाहिँ यिनीहरूले मन लाएर काम गर्छ, त्यसैले अलिअलि दिनुपर्छ भनेर कुरा सुरु भयो। यो कर्मचारीले नखाई नगर्ने प्रचलन कहाँबाट सुरु भएको? त्यहाँबाट सुरु भएको। त्यसरी कर्मचारी राख्ने कुरा, कर्मचारीले के भन्न थाल्यो भने होइन हजुर, मलाई दिन्छौ दुई पाथी चाहिँ के अरे अन्न, मलाई दिन्छौ दुई पाथी अन्न, मैले यहाँ मुद्दा पनि मैले मिलाइदिनु पर्ने होइन, त्यो सबैको गाउँको कुद पनि तिरो क्या, कुद पनि मैले उठाइदिनु पर्ने, मन पनि मैले मिलाइदिनु पर्ने, अलिक बैला बाङ्ला ल्याएर थुनेर पनि मैले राखिदिनु पर्ने, अलिकति भएन, अब अलिक फरक गर्न पर्यो, यो जिम्मेवारी अलिक फरक फरक गर्न पर्यो भन्ने कुरा आइसकेपछि त्यसपछि के त भनेपछि तिमीलाई कानुन आउँछ, अलिअलि अलिअलि चाहिँ न्याय निसाफ गर्न सक्छौ? सक्छु हजुर। ल तिमी न्यायको कर्मचारी, तिमी न्यायाधीश। बलियो छौ, चक्क पारेर भित्र हालिदिन सक्छौ मान्छेलाई? सक्छु हजुर। खै उठ त, उठ्यो, चक्क छाती खोल्यो, तिम्रो चाहिँ जिउडाल हेर्दा तिमी पुलिस हुन लायक छौ, तिमी पुलिस होइन, तिमीलाई हिसाब किताब आउँछ? हिसाब किताब आउँछ, जोडजाड गर्न आउँछ? आउँछ हजुर। ल त्यसो भने तिमी एकाउन्टेन्ट। सुन्नुहोस् है, यसरी समाज अगाडि अगाडि आउँदै आउँदै गयो, समाजको संरचना यसरी विकास भएको हो आदरणीय महानुभावहरू। अब यसरी विकास भएपछि पुलिसले थुन्न थाल्यो, एकाउन्टेन्टले कुत उठाउन थाल्यो, हिसाब गर्न थाल्यो, अनि त्यो न्याय हिसाब गर्नेले न्याय गर्न थाल्यो। बिस्तारै त्यसलाई अन्तिम आएर के भन्न थाल्यो त न्यायाधीश। त्यतिखेरको न्यायाधीश, त्यतिखेर मुखिया भनेको त प्रधानमन्त्री हो, अब त्यहाँ मुखिया भनेको प्रधानमन्त्री हो, मेयर हो, उपमेयर हो, वडा अध्यक्ष हो। अब त्यहाँनिर अब क्षेत्रको बाँडेर दिन थाल्यो, न्याय हिसाब गर्ने काम चाहिँ त्यो न्यायाधीशलाई दिन थालेपछि अब उसले के भन्न थाल्यो त, ल ठिक छ, पहिला पहिला त न्यायाधीशलाई त भगवान मान्थ्यो, अद्वितीय क्षमता छ तिमीसँग, तिमीले न्याय के हो अन्याय के हो सबै कुरा पत्ता लगाउन सक्छौ, त्यसैले तिमीलाई न्यायाधीश बनाइदियो भनेर न्यायाधीशको जिम्मेवारी दियो। अब उसले के गर्न थाल्यो, ल उसका समस्या आयो नि, ल तिमी भन के हो कुरो, तिम्रो दाबी के हो, तिमी कसरी पीडामा पर्यो, एउटा उठेर भन्छ। अनि अर्कोले भन्यो, होइन हजुर मेरो यो कुरा भनेर दाबी र प्रतिदाबीको कुरा आउन थाल्यो। दुईतिरको कुरा सुनेर न्यायाधीशले निर्णय गर्न थाल्यो। अब सबै मान्छेले आफ्नो कुरा त राख्न सक्दैन, सबै मान्छेले न्यायाधीशको अगाडि सबै कुरा खुलस्त आफ्नो पीडा पोख्न नसक्ने भए त्यो बेलामा अझ चाहिँ ती व्यक्तिको पीडा पोख्ने त पात्र चाहियो नि हो भनेपछि कसलाई दिन थाल्यो त्यो पीडा पोख्ने काम? वकिललाई। वकिललाई। व्यक्तिले जो बोल्न सक्दैन, जो आफै अभिव्यक्त गर्न सक्दैन, त्यस्ताहरूलाई ल तिम्रो पीडा न्यायाधीशको अगाडि म राखिदिन्छु, तर अलिअलि देऊ है, अलिअलि देऊ। वकिलको पेसा त्यसरी छ। अब वकिल काम त्यहाँ के भयो भने मुद्दा आउँछ, न्यायाधीश यहाँ बसिरहेछ, यताबाट एउटाले एउटा कुरा गर्छ, उताबाट अर्कोले कुरा गर्छ, त्यसैले जित्छ मुद्दा।
जो बाटो छ तर्क ल्याउँछ।
यस, त्यसैले जित्छ मुद्दा जो बाटो छ, त्यसैले जित्छ मुद्दा जसले प्रमाण सङ्कलन गर्न सक्छ, जुटाउन सक्छ, त्यसैले जित्छ त्यसैले जित्छ त्यो न्यायाधीशको मन जसको वाकपटुता छ। अब हेर्नुहोस् है, म तपाईँलाई कहाँ लिएर आउँदैछु, बुझ्नुभयो नि कुरा हो। यसरी कुरा आइसकेपछि जो चतुर छ, जसले कुरा तर्कसँग राख्न सक्छ, जसको प्रमाण सङ्कलन गर्ने खुबी छ, त्यस्तो वकिलले लिएको मुद्दावालाले जित्ने भयो, अर्कोले। यो समाजको कुरा गरेँ। अब अहिले आउनुभयो भने, आजको समाजमा आउनुभयो भने आरोप नलागोस्, अलिअलि कुरा नभए किन कुनै एउटा कानुन व्यवसायले 5000 तिरेर फी तिरेर तपाईँले कानुन व्यवसाय कुरा गर्नुहुन्छ, अर्को त्यही त्यस्तै खालको केस अर्को कानुन व्यवसायले 50,000 एक वर्ष किन लिनुहुन्छ? क्षमता, कला, चतुर्यता जसको छ उसले अलिकति फलानु वकिलका गएपछि मुद्दा जित्ने भन्छ नि, फलानु वकिलले मुद्दा लिदियो भने उसले त जिताउँथ्यो नि भनेको कुरा के हो त भन्दा वकिलको क्षमताको आधारमा एउटा पक्ष यहाँ बस्छ, वकिलले बहस गर्छ, अनि वकिलले बहस गरिरहेछ, न्यायाधीशले होइन टाउको कसले हल्लाउँछ, यता बसिरहेको पक्ष मेरो कुरा राम्रोसँग उठायो वकिल भनिरहेको हुन्छ नि, यताबाट याद गर्नुभएको छ कुरा त्यो हो। यो समाज विकास, समाज यसरी अगाडि आउँदै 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 गर्दा न्यायिक अवधारणा यसरी सुरु भएको। आदरणीय महानुभावहरू, अध्याय नम्बर 1 चित्त बुझ्यो? ताली हाल्नु त जोडसँग। मैले तपाईँहरूलाई दोस्रो कुरा गरेको थिएँ। दोस्रो के थियो? विकास। समाज यसरी अगाडि आउँदै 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 गर्दा अब समाज विकासको अर्को चरणमा प्रवेश गर्यो। अध्याय नम्बर 2। विकासको अर्को चरणमा समाज जाँदा आदरणीय महानुभावहरू, त्यहाँनिर के के कुरा विकास भयो त भन्दा समाज विकास भयो, समाज विकास भयो, जनसङ्ख्याको पनि विकास भयो, मुद्दा मामिलाको पनि विकास भयो। हेर्नुहोस् है, मुद्दा मामिलाको पनि विकास भयो र अर्को एउटा कुराको विकास भएको छ, त्यो चाहिँ के हो भन्नुहोस् त?
भ्रष्टाचार भन्न नमिल्ने होला सर।
हजुर, पनि सही भन्नुभयो, शब्द केही नभनौँ, लोभको विकास भयो। हजुर, लोभ, लोभ भनेको सारा विकृतिको जड। समाज मात्रै विकास भएन, चेतनाको मात्रै विकास भएन, संरचनाको मात्रै विकास भएन, जनशक्तिको मात्रै विकास भएन, जनसङ्ख्याको मात्रै विकास भएन, त्यहाँ अर्को कुराको के विकास भयो? लोभको विकास भयो। जहाँनिर लोभ हुन्छ त्यहाँनिर ईर्ष्या, जहाँनिर लोभ हुन्छ त्यहाँनिर दम्भ, जहाँनिर लोभको कुरा हुन्छ त्यहाँनिर तेरो र हो। त्यसैले अब विकास भयो के को भन्दा लोभको विकास। समाजको संरचना जसरी जटिल बन्दै बन्दै गयो त्यसै गरी लोभको विकास भयो समाजमा। लोभ विकास भइसकेपछि त्यसको परिणाम कहाँ पर्यो? परिणाम कहाँ पर्यो? समाजमा। जब लोभको विकास हुन्छ नि, जब तेरो र मेरो आउँछ नि, जब हामी र उनी भन्ने कुरा आउँछ नि, यो चिज त प्रारम्भिक समाज सुरुमा हुँदा त्यस्तो थिएन नि। किनभने जहाँ बसे पनि जहाँ जाएगा जोगी भातै खाएगा, रुख मुनि सुते पनि भयो, ओढार मुनि सुते पनि भयो। दम्भ अब यहाँनिर हुन थाल्यो, मान्छेले अब प्रतिस्पर्धा गर्न थाल्यो। तिमी कहाँ त्यो किन हो, मेरोमा किन भएन, ऊ त्यहाँ किन पुग्यो, म त्यहाँ किन पुगिनँ। आज त हजुर छिमेकीको छोराले बिहा गर्दाखेरि राम्रो बुहारी पायो भने पनि तपाईँलाई टेन्सन होइन, छिमेकको छोराले राम्रो डिस्टिङसन ल्यायो भने तपाईँलाई टेन्सन, छिमेकको छोराको अमेरिकाको राम्रो युनिभर्सिटीमा भिसा लाग्यो भने तपाईँलाई टेन्सन, छिमेकीले अलिक तातले घर बनायो भने छटपट्टि यता। केही भएको छैन अहिले। मनलाई प्रश्न गर्नुहोस्, यहाँ देखाउनु पर्दैन, आफ्नो मनलाई एकचोटि प्रश्न गर्नुहोस्, आज भएको कुरा त्यही हो। त्यसैले समाज अगाडि बढ्दै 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 जाँदा यो विकासको चरणमा विकास मूलत के हो भने लोभ, लालच, ईर्ष्या, दम्भ हुँदा मान्छेले के गर्न थाल्यो? तुलना गर्न थाल्यो। अब तुलना गर्न थाल्यो। विचार गर्नु होला, जहाँनिर तुलनाको प्रश्न आउँछ, तल र माथि, धेरै र थोरै, अगाडि र पछाडि, राम्रो र नराम्रो। यस चरण नम्बर दुई। पहिलो के थियो? समाज। दोस्रो के थियो? विकासको मूलत चाहिँ संरचना, जनशक्ति, समाज अनि सबै कुरा, स्रोत साधन सबै विकास हुँदै गर्दा अझ खतरा विकास के को भयो? लोभको भयो, जसले सारा चाहिँ समाजलाई जटिल बनाइदियो। चित्त बुझ्यो? चित्त बुझेपछि के गर्नुपर्छ? अब त्यसो भने तेस्रो चरण के हो?
त्यतिखेर पनि समाज स्थापना हुँदै गर्दाखेरि यो यसको विकास पनि त्यतिखेरबाट नै सुरु भएको हुन सक्छ नि, यो पछि मात्रै भएको होइन नि।
होइन, होइन, होइन,
यसको विकास त्यतिखेर नै भएको हो, यो त्यतिखेर नभएको होइन कि त्यतिखेर नै भएको हो।
थियो।
तर अहिले चाहिँ त्यतिखेर बोल्न नसक्ने भएको भएर कम देखिएको, तर अहिले बोल्न सक्ने भएको भएर बढी देखिएको हो।
सरले अध्यक्षले एकदम राम्रो कुरा गर्नुभयो, ठिक छ। त्यो भनेको के हो भने, घुस खाने प्रथा हो क्या। त्यो केले जन्माएको? लोभले जन्माएको। एकचोटि परिकल्पना गरौँ, समाज विकासको, मानव सभ्यताको विकासको चरणमा आदम र इभ भन्ने दुईटा पात्र मात्रै थिए यो धरतीमा। आदम र इभ, तिनीहरूको बिचमा भनिन्छ कहिले पनि झगडा तन्टा भएन, किनभने तेरो र मेरो बाँडचुँड गर्ने, तुलना गर्ने विषय चाहिँ थिएन। रह्यो कुरा अब त्यतिखेर के थियो भने अहिले जस्तो मुद्रा त थिएन, मुद्रा त थिएन। अब अहिले हामी कहाँ छ नि, हामी कर्मचारी के हामी केटाकेटी हुँदा पनि हामीलाई थाहा छ। मेरो काका चाहिँ त्यतिखेर जिल्ला पञ्चायतको उपसभापति हुनुहुन्थ्यो। काका गाउँमा जाँदा गाउँमा कसैका राम्रो चाहिँ सिमी फल्याएछ भने ल आज चन्द्रकान्त आछ भनेर हाम्रो घरमा सिमी ल्याइदियो। गाउँमा तपाईँको चाहिँ मह, आज पो हामी एकाङ्गी भयौँ त। आज हामीलाई समाजले विकासले यस्तो नराम्रोसँग एकाङ्गी बनाएको छ। छिमेकीको घरमा के पाक्यो, छिमेकीको घरको फुर्र सिटी उठ्दा गन्ध तपाईँ कहाँ आयो भने तपाईँ उजुरी गरेर जानुहुन्छ। गैँडाकोटको मान्छे जाँदैन, तर समाज यस्तो छ। तर हिजो छिमेकी कहाँ के पाक्यो भन्दा महँगो बास्ना आएपछि के पाक्यो ए साइली भनेर झ्यालबाट बाँडेर खाने चलन थियो नि त। त्यो समाजको त्यो चरणको कुरा हो। त्यतिखेर लोभ थिएन, माया, प्रेम, स्नेह थियो। यो विकासको चरणमा माया प्रेम पनि भयो, त्यसको स्वभाव परिवर्तन भयो होला। तर सरले भन्नुभएको त्यसलाई कुप्रथा भनेर भन्छ। त्यतिखेर पैसा नहुँदा गाउँ गाउँका मान्छेहरूले आफू गाउँमा के छ, अदुवा हुनेले अदुवा ल्याइदिन्थ्यो। तपाईँले बार्टर सिस्टम भन्छ अङ्ग्रेजीमा। बार्टर सिस्टम भनेको त्यो सट्टापट्टा प्रणाली, विनिमय प्रणाली। मेरोमा अदुवा छ, तिम्रोमा लसुन छ, दुई पट्टि लसुन तिमी देऊ, दुई डल्ला लसुन अदुवा म दिन्छु, होइन? मेरोमा फापर छ, मेरोमा फापर छ, तिम्रोमा चामल छ। 2 माना फापर म दिन्छु, 4 माना चामल तिमी देऊ। समाज त्यसरी चल्या हो नि त। अध्यक्षले भन्नुभएको कुरा चाहिँ यही क्रममा आफू कहाँ जे जम्मा छ त्यो बुझाइन्थ्यो। अभिलेखीकृत तथ्याङ्क छैन साथीहरू, तर कुरा के छ भने मान्छेहरूले त्यतिखेर पनि अब त्यतिखेरबाट मान्छेहरूले लोभ गर्न थाले। जब कसैले दुई मुठी घिउ ल्याइदिन्छ, दुई मुठी घिउ ल्याइदिन्छ, त्यही मान्छेले अर्कोचोटि आउँदा एक मुठी घिउ ल्यायो भने मुखियाजीले भन्नुभयो, है अस्ति त दुई मुठी ल्याएको थियो नि, आज किन एक मुठी? त्यही होइन लोभ, त्यही होइन लोभ। यसरी आएको हो क्या हामी यो विकासको चरणमा यसरी आउँदा अब मैले तपाईँलाई विवादको कुरामा लिएर आएँ। लोभले के ल्यायो त? विवाद निम्तायो। अब पछिल्लो चरणमा आउँदा विवादका विषयहरू अब हेर्नुहोस्, विवादका विषयहरू हेर्नुहोस्। आज चाहिँ त्यो यता इच्छाका के अरे उता मुगलिङतिर कताको एउटा चाहिँ उसमा एउटा लेख्नु भएछ, यो समथिङ के यस्तो फटार सटार के लेखेर कहाँ छ सिडियो भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। मलाई त्यहाँको इन्सपेक्टर साहबले फोन गर्छ, सर यस्तो लेखेछ, लेखेर दिनुहोस्। हामी जिम्मेवारीमा छौँ, हामीले सुन्ने हो, हेर्ने हो, पछाडि दौड्ने होइन। जनताले त हाम्रो विरोध गर्न पाउनु पर्यो नि। लाग्नु पर्यो विषय केही ल्याएन, त्यति मात्रै लेखेछ। इच्छा कामनामा त्यो अस्ति मैले के अरे 27वटा त्यो टिपर समातेर भित्र राखेको थिएँ, त्यस्तै त्यस्तै चित्त दुख्या होला जस्तो पनि लाग्छ। चित्त दुख्न त पायो नि त, होइन? चित्त दुख्न त पायो नि, यसो नजानुहोस्। अब मैले भन्न खोजेको कुरा त्यो विवादको विषयहरू हेर्नुहोस् त। आज तपाईँले मोबाइल चलाउनुहुन्छ, कसैको बारेमा अपमान गर्न शब्द लेखेर कुचुक्क लाइक गर्नुहुन्छ, अझ चित्त बुझ्यो भने तल कमेन्ट पनि गर्नुहुन्छ। विचार गर्नु होला। अहिलेको समाज पछिल्लो चरण मैले चाहिँ वैदेशिक रोजगारको कुरा गरेँ, त्यसपछि अरू कुराहरू गरेँ।
समाज संरचना जटिल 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 बन्दै जाँदा विवादका विषयहरू पनि व्यापक हुन थाले। अब विवाद कहाँ जाने हो त? अदालत जाने। मैले तपाईँलाई यसरी लिन खोजेको हो क्या। अब अदालतमा विवाद थुप्रिँदै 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 गएपछि अदालतभन्दा ठुलो विवादको पहाड हुन थाल्यो। एउटा मान्छेले आफ्नो पालो कुर्नलाई वर्षौंसम्म पर्खिनुपर्ने अवस्था भयो, वर्षौं पर्खिनुपर्ने अवस्था भयो। त्यसपछि अनि हरेकचोटि वकिल साहब राख्नुपर्छ, वकिल साहबलाई चाहियो। अनि समाजमा कुरा के आएको हो, मान्छेले आफै सोच्न थाले, होइन यो वर्षौंसम्म मुद्दा लड्नुपर्ने, हरेक महिना पेशी जानुपर्ने, हरेक पेशीको बेलामा वकिल साहबलाई बोलाउनु पर्ने, वकिल साहबको पारिश्रमिक दिनुपर्ने, त्यस्तो भइसकेपछि यसको कुनै उपाय छैन होला जहाँ मुद्दा फैसला भन्दा पहिला मान्छे मरोस्। बुझ्नुभयो नि कुरा? न्यायभन्दा पहिला मान्छे मरोस्, कुनै उपाय हुन सक्दैन होला दोस्रो उपाय भनेर मान्छेले सोचिसकेपछि चिन्तन भयो, मन्थन भयो, चिन्तन मन्थन गरिसकेपछि मान्छेले के निकाल्यो भने ओहो हो त नि, हो अब सबै सानादेखि ठुलासम्म होइन, सामान्यदेखि जटिलसम्मका मुद्दा अदालतको जिम्मा छोडेर हुँदैन, यसलाई वैकल्पिक तरिकाले बाहिर पनि यसलाई समाधान गर्ने उपाय छ कि खोजौँ भन्दा मान्छेहरूले के गर्न थाले त भन्दा अब यत्रा विवादहरू सबै अदालतमा गएर अदालतले विवादको बोझ भयो, मान्छेलाई चाहिँ आर्थिक बोझ भयो, समय गयो, शक्ति गयो, परिश्रम गयो, तनाव सारा चिज भइसकेपछि मान्छेहरूले के गर्न थाले, होइन यसको विकल्प खोज्नुपर्छ भनिसकेपछि अब यो विकास यो के अरे विवाद पछिको लास्ट कुरो के थियो? निकास। विवादसम्म ठिक छ नि, ठिक छ भनेपछि के गर्नुपर्छ? ताली बिस्तारै हाल्नुपर्छ कि जोरसँग हाल्नुपर्छ ताली? अब आउनुहोस् लास्टको निकास। हो, अब निकासको लागि तिमी वर्षौंसम्म अदालती प्रक्रियामा गएर तिमीले प्राप्त गर्ने न्याय जसले एउटाको जित अर्कोको हारको मूल्यमा हुन्छ। मुद्दाको पक्षहरूमध्ये दुईटैले जितेको संसारमा काहीँ छ? अदालती प्रक्रियामा, मुद्दाको अदालती प्रक्रियामा गइसकेपछि दुईटैले ओहो हामी जित्यौँ भनेर दुईटैले फुलमाला लाएर हिँडेर देख्नु भएको छ? छैन। निस्सन्देह त्यहाँ एउटाले हार्छ, एउटाले जित्छ। निस्सन्देह एउटाले जित्छ, एउटाले हार्छ। अनि एउटा कुरा मान्नु होला आदरणीय महानुभावहरू, त्यो मुद्दा अदालतको गेट अगाडि छउन्जेलसम्म, फैसला नआउन्जेलसम्म हो। त्यो म बरु सकिउँला, यो धरती भाँसिएला तर तसँग झुक्दिनँ भन्ने मान्छे फैसला भएर 1-2 वर्ष 2-4 महिनापछि आखिर बग्नुपर्ने यही, मर्दा पर्दा उठाउने यिनै होइन, विपद आउँदा भूकम्प जाँदा आउनुपर्ने कि त यता कि त उता, दुःख पर्दा रुने पनि यिनै, सुख पर्दा हाँस्ने पनि यिनै। बेकार किन त्यत्रो पैसा खर्च गरिन्छ यो यतिका लागि हो भने त? त्यतिखेर कुरा थियो भने त मैले आधी छोड्ने, उसले आधी छोड्ने गर्दा दुईटैले जित्थ्यौ नि त, यो गलत गरिएछ भने मान्छेले पनि सोच्न थाले, राज्यको संरचनाले पनि सोच्न थाले, यसरी चाहिँ हुँदैन है, यसरी हुँदैन। हो, अदालती फैसलाले व्यक्तिलाई न्याय त दियो होला, तर आधा न्याय हो, आधा पक्ष बाहिर। त्यसो भने सबैले न्याय पाउने कुरा के हो त भन्दा मेलमिलाप। त्यसरी सबैले पाउने न्याय पाउने चिज के हो त भन्दा मेलमिलाप। किनभने यो अदालती प्रक्रियामा, औपचारिक प्रक्रियामा जाँदा एउटाले हार्यो, एउटाले जित्यो, त्यस्तोले जित्यो जोसँग, त्यस्तोले जित्यो जसले प्रमाण सङ्कलन। एउटा कुरा विचार गर्नु आदरणीय महानुभावहरू, सात सिमाना मिचिएको कुरा अदालतले मिलाउन सक्ला, मन मिचिएको कुरा अदालतले मिलाउँछ? यस केही चरणमा तपाईँको यो मिलेर जानुपर्छ। मिल्ने भन्दा कुरो, मिल्ने र मिलाउने भन्दा ठुलो कुरो केही पनि छैन भन्ने कुरा आइसकेपछि निकासका लागि दुईटा विकल्प, चौथो लास्टको मैले तपाईँलाई भने निकासका लागि दुईटा विकल्प, एउटा औपचारिक अदालती प्रक्रिया जहाँ पक्ष र विपक्षले तारिक लिएर वकिलले को बहस सुनेर न्यायाधीशले चाहिँ फैसला गर्ला भनेर कुरेर अनि चाहिँ ठाउँ ठाउँ हेर्दै अदालत गएको मान्छे लट्ठी टेकेर या त हारेर या त जितेर त्यहाँ गेटबाट बाहिर निस्कनु पर्ने अवस्था। यो यथार्थ हो नि। हो, त्यसो हो भने किन अति ढिलो गर्नु? आखिर मन न हो, आखिर मन न हो। त्यसलाई बाँधेर आफै बाँधियो भने त कानुनले रोक्दैन त, मन खुला गर्नलाई मन बाँध्नलाई रोक्छ? रोक्दैन नि त। हो, त्यसैले मैले अघि तपाईँलाई भने साँध मिचिएको साँध चाहिँ मिलाइदिन सक्ला अदालतले, न्यायले, अदालतले औपचारिक प्रक्रियाले, तर मिचिएको कुहिएको मन, मिचिएको मन मिलाउन सक्दैन। त्यसो भने दुईटैले जित्ने उपाय के छ त भन्दा मेलमिलापको कुरा आएको हो। आज संसारभरिका मान्छेहरू र स्वयं नेपालमा पनि अदालतमा गइसकेपछि देवानी प्रकृतिको मुद्दामा एकचोटि तपाईँलाई मिल्नुहोस् न, मेलमिलाप केन्द्रमा जानुहोस् भनेर पठाइन्छ नि। हो, दुईटै मिल्ने भन्दा ठुलो कुरा केही होइन भनेर त्यसरी चाहिँ मेलमिलापको अवधारणा सुरु भएको हो। जहाँ जसले भन्छ हेर वकिलको तिक्दमले, तिमीले सङ्कलन गरेको प्रमाणले, तिमीले फाइलमा राख्न सकेको तथ्यले जित्ला अथवा हार्ला, समग्रमा त्यो जित आधी हुन्छ, आधी हार हुन्छ। जित र जितको अवस्थामा पुर्याउनका लागि मेलमिलाप चाहिन्छ। एक दिन भारतका जवाहरलाल नेहरूले एउटा भनाइ छ, भारतमा कहावत छ, पर्दैन, भारतमा एउटा कहावत छ, हजुरले भनिहाल्नु, सिधै मैले भने जवाहरलाल नेहरूले चाहिँ बहस गर्नुभयो। नेहरू त एकदमै बिजी मान्छे, उहाँ वकिल हो, एकदमै बिजी वकिल हो नि, एकदमै बिजी मान्छे, ठुलो मुद्दा थियो। इन्डियाको कहावत छ क्या हजुर, यो अदालती प्रक्रियामा कस्तो पनि हुन्छ भन्ने कुरामा। अनि बहस गर्नुभयो, ला आफ्नो पक्ष भनेर सुनिरहेछ, उहाँ पनि धेरै लोड क्या अरे कता कता के के बोल्दा your honour भनेर ढक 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 उहाँले यस्तो बहस गर्नुभयो। चियाभन्दा अगाडि बहस गरेको त सबै कुरा आफ्नो पक्षको विरुद्ध। अब आफ्नो कुरा कतिखेर ल्याउला भनेर सुनेको छ पक्षले, यहाँ सबै कुरा उतैको कुरा बोलिरहेछ, सबै उतैको कुरा बोलिरहेछ, सबै उतैको कुरा बोलिरहेछ, मेरो कुरा त आएकै छैन। के हो, उहाँको चाहिँ केही गडबड छ कि क्या हो? पक्षले सोच्न थाल्यो। अनि बाहिर हाफ टाइम भइसकेपछि भन्यो, नेहरूजी आपने तो कुछ बोला ही नहीं, मेरा तो क्लेम वो नहीं ना है, आपने ये मैंने क्या बोला, आपने ये बोला, ये बोला, ऐसे बोला, ये बोला, ये बोला, ये दलील पेश किया आपने, वो तो मेरा दलील नहीं है जी। पक्षले भन्यो भनेपछि नेहरू सर, हाँ मामला वो है तो ठीक है, चिन्ता मत करो, हाफ टाइम बाँकी है। बुझ्नुभयो? हाफ टाइम बाँकी है। हाफ टाइम पछि के भयो? हाफ टाइम पछि के भयो भने सुन्नुहोस्। हाफ टाइम पछि चिया समयपछि अदालतको बेन्च फेरि सुरु भयो। नेहरूजी बेन्चमा जानुभयो, your honour, उहाँले भन्नुभयो, your honour, half time से पहले मैंने जो जो कुछ बताया आपको वो तो मेरा विपक्षी का दलील था, अब मेरा पक्ष का बात अब स्टार्ट करूंगा बस। बुझ्नुभयो नि न्यायाधीशज्यू, मैले अगाडि हाफ टाइम भन्दा अगाडि जे जे कुरा भनेको थिएँ त्यो मेरो कुरा होइन, न्यायाधीशज्यूलाई भ्रम नपरोस्, त्यो त मेरो विपक्षीले मेरो पक्षमा लगाएका आरोप हुन्, अब म त्यो आरोपको खण्डन गर्छु। जग्गा घुमाए पनि मुद्दाका नौसिङ भन्छ नि, त्यसरी चलेको कुरा हो, त्यसरी चलेको कुरा भन्छ मान्छेहरू, कहावत किंवदन्ती त्यसरी भन्छ। त्यसरी यो वैकल्पिक न्यायको विवाद समाधानको वैकल्पिक बाटोको रूपमा यो मेलमिलापको कुराहरू अगाडि आयो, जसले आदरणीय महानुभावहरू सबभन्दा पहिला भन्छ बस बस, तिम्रो दिमागको लक अनलक, तिम्रो मनको चाबी के गर खोल, तिम्रो मनको चाबी खोल, तिम्रो दिमागको लक खोल, ओपन भएर बस, खुला हृदयले बस। तिमीले यो धरतीमा पाउनु पर्ने पाएर तिमी ठुलो मान्छे पनि बन्दैनौ, गुमाएर सडकमा पनि जाँदैनौ। एकछिन सोच, मरिजाने चोला भयो। आखिर सबैको गन्तव्य त्यही हो, सबैको गन्तव्य त्यही हो। यहाँ जितेको कारणले गर्दा तिमी सयौं वर्ष हजारौं वर्ष बाँच्ने होइन। त्यसैले दिमागको लक खोल, मनको चाबी खोलेर उदार भएर बस। यो धरतीमा तिमी खाली आएका थियौ, जाने बेलामा पनि खाली नै जाने हो। तिमीसँग छ त के त विवाद मात्रै छ। विवादलाई केन्द्रमा राख, मान्छे बिर्स्यौ, विवादलाई सम्झ। यदि मान्छे बिर्सिएर, तपाईँलाई बिर्सेर अथवा तपाईँको दुई पक्षको बिचमा व्यक्तिलाई बिर्सेर विवाद मात्रै अगाडि राख्नु हो भने केन्द्रित हुँदाखेरि के हुन्छ? विवादको कुरामा मात्रै गइन्छ, लिने र दिने कुरा आउँछ, मिल्ने र मिलाउने कुरा आउँछ। त्यसैले यसरी चाहिँ सबभन्दा पहिला भन्छ यसले, दिमागको चाबी खोल, दिमागको लक खोल, मनको चाबी खोल, उदार भएर बस। पहिला बुझ अनि संवाद गर, अनि संवाद गर, संवाद गर। त्यो समाजले समझदारी ल्याउँछ, त्यो समझदारीले समाजमा सद्भाव ल्याउँछ, त्यो सद्भावले शान्ति ल्याउँछ, त्यो शान्तिले दुवैलाई न्याय दिलाउँछ। हजुर, मैले भने उदार भएर बस, संवाद गर, समझदारीमा जाऊ, सद्भाव कायम गर, शान्ति ल्याऊ, दुवैलाई न्याय प्राप्त हुनेछ। यो मेलमिलापको केन्द्रीय मकसद भनेको यही हो। चित्त बुझ्यो? अब त्यसो भने त्यो कसले गरिदिने त? अब हेर्नुहोस्, संवाद कसले गरिदिने, समझदारीमा कसले ल्याइदिने, सद्भाव कायम गर्न अगाडि को आइदिने, शान्तिका अगाडि पात्रको रूपमा कसले काम गरिदिने, दुईटैलाई पाउने न्याय चाहिँ दिनका लागि अगाडि अगुवा को बनिदिने भन्दा यहाँ न्यायाधीश होइन, मेलमिलाप कर्ता। यो कामको अगुवाई गर्ने चाहिँ न्यायाधीश अथवा औपचारिक वकिल साहब अथवा सिडिओ साहब अथवा अरू कोही होइन, मेलमिलापकर्ता। कन्सेप्ट त यस्तो है हजुर। त्यसैले तपाईँहरूलाई त शान्तिका पिस एम्बेसडर भन्छ नि, शान्तिका दूत भनेर भनिन्छ। चित्त बुझ्यो भने ताली ठोक्नुहोस् त गर्वसँग। हो, त्यही भएको कारणले गर्दा तपाईँलाई शान्तिका दूत, पिस एम्बेसडर भनिन्छ मेलमिलापकर्तालाई संसारभरि। हामी कहाँ गैँडाकोट नगरपालिकाले के भन्छ थाहा छैन मलाई। गैँडाकोट नगरपालिकाले के भन्छ थाहा छैन, तर खासमा शान्तिको दूत हो तपाईँ। हजुर दाजु बस्नु, खुला हृदयले इगोबाट मुक्त भएर एकचोटि माथि जाने हो। माथि जाँदा तिमी र म जाने ठाउँ एउटै हो। एकचोटि विचार गर्नुहोस् त दाजुभाइहरू, दिदीबहिनीहरू, चेसको खेल एकचोटि सोच्नुहोस् त, चेसको खेल के हुन्छ त्यहाँ?
त्यसले खेल्नेले जान्ने भयो सर, नखेल्नेले जान्दैन।
हजुर,
चेसको खेल त खेल्नेले मात्रै जान्छ, नखेल्नेले जान्दैन।
खेल्नेले मात्रै जान्दछ। ल, चेसको एउटा बोर्ड हुन्छ हजुर, यहाँ राजा हुन्छ, मन्त्री हुन्छ, हात्ती हुन्छ, सिपाही हुन्छ। हो, यहाँ सबभन्दा शक्तिशाली को हुन्छ? राजा हुन्छ। सबभन्दा शक्तिशाली राजा हुन्छ। सबैभन्दा कमजोर चाहिँ हुन्छ पिउँसो सिपाही हुन्छ। एउटा घोडा पनि हुन्छ, घोडा पनि हुन्छ। राजा, हात्ती, घोडा होइन, मन्त्री र सिपाही। सबैभन्दा शक्तिशाली राजा, सबैभन्दा त्यो चेसको खेलको त्यो बोर्डमा सबभन्दा कमजोर सिपाही। विचार गर्नुभएको छ?
सिपाही पल्ला।
विचार गर्नुभएको छ? त्यो चेस खेलको सबभन्दा शक्तिशाली भनेको राजा, सबैभन्दा कमजोर भनेको त्यो सिपाही। यो बोर्डको मात्रै शक्तिशाली हजुर, यो चेसको गेम सकिएपछि शक्तिशाली भनेको राजा र कमजोर बनेको सिपाही बस्ने टोकरी एउटै हो। बुझ्नुभयो? त्यही हो जिन्दगी भनेको। यहाँ फरक फुरुक गर्नुभएको छ नि, उहाँ उपमेयर सिडिओ ए के के वडा अध्यक्ष, यो बेकार हो। यो बेकार हो। चेसको खेल जस्तै हो, खेल जस्तो, चेसको खेल जस्तो। म्याडम, अन्तिममा तपाईँ जाने र उहाँहरू हामी जाने टोकरी चाहिँ एउटै हो। माथि माथि छुट्टै छुट्टै टोकरी हुन्छ, माथि उपमेयरलाई छुट्टै कुर्सी छ, सिडिओको छुट्टै कोठा हुन्छ। चित्त बुझ्यो? त्यसैले कुरा के हो भने मन खुला गर्ने, छाती चौडा गर्ने, दिल उदार गरेर बस्ने, मरेर लानु केही छैन भनेर भन्ने, ओपनली के अरे खुला दिलले बस्ने, संवाद गर्ने, सहमति गराउने, सद्भाव कायम गर्ने, शान्ति कायम गर्ने र अन्तिममा दुईटैलाई न्याय दिने काम का लागि मेलमिलापकर्ताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले मेलमिलापकर्ताहरूलाई के भनियो त? शान्तिका दूतहरू, समाजमा शान्ति ल्याउने दूतहरू भनेर भनियो। अब यहाँसम्म आएपछि त्यो शान्ति ल्याउने दूत चाहिँ कस्तो हुनुपर्छ, के गर्नुपर्छ तपाईँहरूले? न्याय हुँदै भएन। अब तपाईँले के गर्नुपर्छ? तपाईँको कला कहाँ देखिन्छ? हजुर, स्वार्थ त्याग्नु पर्यो, ठिक छ। तपाईँको स्वार्थ त त्याग्नै पर्यो, त्यो त पहिलो कर्तव्य हो। निष्पक्ष हुनु पर्यो, ठिक छ।
पहिला त शान्ति स्वभावले हुनु पर्यो।
स्वभाव नै शान्तिको हुनु पर्यो। शान्ति ल्याउने मान्छे अशान्त स्वभावको भएपछि कुरो मिल्दैन, होइन? ठिक छ। हजुर, ल तपाईँले के के कुरामा ध्यान